डोली चढाई लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरा मनको राजा सुवा जनमा नै डर। गजलहरू धेरै उग्रवादी गजलहरू पनि लेख्छु। देशमा भएका, समाजमा भएका जे जस्ता घटनाहरू छन्। यो कस्तो देश हो जहाँ संस्कृति मासेर संस्कार सिकाउँछ, कलम समात्ने बच्चालाई पार्टीको प्रचार सिकाउँछ। तिमी मर्छौ थाहा छ त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। आज हामीले मुगुबाट काठमाडौँमा आई विगत लामो समयदेखि साहित्य क्षेत्रमा अनवरत रूपले सङ्घर्ष गरिराख्नुभएका लोकगायक साहित्यकार हिक्मत शाही क्षितिजसँग कुराकानी गर्न गइरहेका छौँ। क्रिएटिभ खबरमा सरलाई स्वागत छ।
रुखो खेत छ चुइने घर छ मेरा कर्णालीमा, रुखो खेत छ चुइने घर छ मेरा कर्णालीमा, आधी पेट एक छाक टर्छ मेरा कर्णालीमा। रुखो खेत छ चुइने घर छ मेरा कर्णालीमा, आधी पेट एक छाक टर्छ मेरा कर्णालीमा। डाक्टर भन्नुहुन्छ मासु अन्डाले जीवन जोगाउँछ, डाक्टर भन्नुहुन्छ मासु अन्डाले जीवन जोगाउँछ, मासु खान तिहार कुर्नुपर्छ मेरा कर्णालीमा, मासु खान तिहार कुर्नुपर्छ मेरा कर्णालीमा। मेरो अन्तिम सासमा सुनपानी होइन राराको पानी पिलाउनु, मेरो अन्तिम सासमा सुनपानी होइन राराको पानी पिलाउनु, मलाई मर्ने रहर छ मेरा कर्णालीमा, मलाई मर्ने रहर छ मेरा कर्णालीमा। बाँच्ने रहर त उसलाई पनि नभएको कहाँ हो र, बाँच्ने रहर त उसलाई पनि नभएको कहाँ हो र। सिटामोलको अभावमा मान्छे मर्छ मेरा कर्णालीमा, सिटामोलको अभावमा मान्छे मर्छ मेरा कर्णालीमा। दुनियाँले रोबोट र कुकुरलाई मान्छे बनाइसक्यो, दुनियाँले रोबोट र कुकुरलाई मान्छे बनाइसक्यो, मान्छे मान्छे बन्न सङ्घर्ष मेरा कर्णालीमा, मान्छे मान्छे बन्न सङ्घर्ष मेरा कर्णालीमा। धन्यवाद। देश विदेशबाट क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मनहरूलाई म हिक्मत शाही क्षितिज गायन तथा गजलकारको तर्फबाट नमस्कार छ।
हिजो आज दिनहरू के कसरी बिताइराख्नु भएको छ?
यस्तै छ, सांस्कृतिक क्षेत्रतिर नै अलिकति व्यतीत समय दिइरहेको छु। एल्बमहरूको तयारीमा छु, केही एल्बमहरू बजारमा ल्याउनुपर्छ भन्ने हिसाबमा छु र विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अधिवेशन नजिकै गर्दा यसको विशेष तयारीमा छौँ हामीहरू। र नेपाल सांस्कृतिक सङ्घको पनि थुप्रै कार्यक्रमहरूको विषयमा र नेपाल सांस्कृतिक सङ्घले पनि के कस्ता कामहरूलाई अगाडि बढाउने भन्ने विषयमा विशेष त आफ्नो आफू एउटा लिडर भएको कारणले गर्दाखेरि त्यो विषयमा अलिकति समयहरू व्यतीत गरिरहेको छ र अरू आफ्नो बाँकी कामहरू त छँदै नै छ।
कला क्षेत्रमा चाहिँ तपाईँ विभिन्न योगदान दिइराख्नु भएको छ, विभिन्न पदमा रहेर। सुरु गरौँ नेपाल सांस्कृतिक सङ्घबाट। नेपाल सांस्कृतिक सङ्घ मुगुको अवस्था कस्तो छ अहिले, अलिकति बताइदिनुहोस् न।
नेपाल सांस्कृतिक सङ्घ मुगु हिजो सुरुवातकालदेखि नै नेपाल सांस्कृतिक सङ्घ मुगुमा शाखा लिइरहेको छ र एउटा शुभेच्छुक संस्था भएको कारणले गर्दाखेरि मुगुमा नेपाल सांस्कृतिक सङ्घ सुरु सुरुमा त्यति राम्रो चलिरहेको थिएन। पछि केही बिचमा चाहिँ नेपाल सांस्कृतिक सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरू भरपुर ढङ्गले भएका थिए। जति बेला म एउटा सदस्य त मात्र थिएँ र त्यसपछि लगत्तै हाम्रो एकजना सभापतिले हुनुहुन्थ्यो, उहाँको कार्यकालमा पनि राम्रै कार्यक्रमहरू सञ्चालन हुँदै देवेन्द्र रावल कार्की हुनुहुन्थ्यो।
के नाम उहाँको? ए
उहाँ कार्यकाल समापन भइसके पछाडि पछिल्लो पटक म चाहिँ के सदस्य हुँदै महाधिवेशन प्रतिनिधि भएर जब यहाँ आएँ, यहाँ आइसके पछाडि म केन्द्रीय सदस्य पनि लडेको थिएँ र केन्द्रीय सदस्य लडिसके पछाडि चुनाव समाप्त भएन। दुर्गमबाट लडेको थिएँ, एकजना म थिएँ र एउटा उम्मेदवारको लागि एकजना म मात्र प्रतिस्पर्धी थिएँ। त्यसपछि चुनाव नभएको कारणले गर्दाखेरि त्यसपछि चाहिँ मैले नै सम्हाल्नुपर्छ, केन्द्रीय सदस्य नभए त के भयो देशको र समग्र मुगु जिल्लाको संस्कृति विकासको लागि संस्कृतिले नै थुप्रै किसिमका राजनीतिकलाई अगाडि बढाउन, संस्कारतिर धकेल्नलाई संस्कृतिले सहयोग गर्ने भएको कारणले गर्दा संस्कृति फेरि म त्यहाँ गएर समग्र केन्द्रदेखि जिल्लासम्म समन्वय गरेर चाहिँ पछि म सभापति भएको। अहिले राम्रै चलिरहेको छ। अब गाउँपालिकाहरू नगरमा पनि मैले शाखा लिनुपर्छ, अर्थात् फेरि नगर स्तरीय हामीले कार्य समिति बनाउनुपर्छ भन्ने तयारीमा छौँ।
नेपाल सांस्कृतिक सङ्घको मनोबल उच्च पार्नको लागि केन्द्रले के कस्ता कार्यक्रम ल्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
के छ भन्दाखेरि केन्द्रमा नेपाल संस्कृति सङ्घ अहिले खैला बैला अवस्थामा छ, त्यति राम्रो चलिरहेको छैन। हामीले जति आशा अपेक्षाहरू गरेका छौँ, सोचेका छौँ, त्योभन्दा धेरै राम्रो चलिरहेको छैन। पूर्ण कार्य समिति भएको छैन। यदि पूर्ण कार्य समिति भएको हुन्थ्यो भने आज नेपाल संस्कृति सङ्घका हरेक कार्यक्रम गर्दा सजिलो हुन्थ्यो, दक्ष जनशक्तिहरू धेरै हुन्थ्यो, कार्यकर्ता कलेक्सन गर्न पनि सजिलो हुन्थ्यो, संस्कृति विधालाई पनि सरकारले गरेको दमनबाट अत्याचारबाट बचाउन सजिलो हुन्थ्यो। त्यो हिसाबले चाहिँ अहिले धेरै गाह्रो भएको छ, अथोरिटी पाइरहेको छैन। स्वयं त्यही कार्य समितिले पनि पूर्ण अथोरिटी अधिकार नभएको कारणले गर्दा उहाँहरूको पनि कार्यक्रम कुण्ठित भएर बसिरहनु भएको छ, कार्यकाल कुण्ठित भएर बसेको छ भने हामीहरूको त एकदमै त्यस्तै नै हो।
तपाईँ आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, लोकदोहोरी कलाकार, त्यसै गरी देउडा गीतहरू पनि गाउने मान्छे, प्लस साहित्यकार पनि हुनुहुन्छ। देउडा गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ए बर्खालाई गो पनपलाई गो रारा नतरे डोरी बाटाको नै खानु छैन लाउनु छैन बाँचौँ कसरी। बर्खालाई गो वन पलाई गो रारा नतरे डोरी बाटाको नै खानु छैन लाउनु छैन बाँचौँ कसरी। दही फाटी पराइकाको रारा नतरे माया फाट्याको नै खानु छैन लाउनु छैन बाँचौँ कसरी। एकदमै लुकेको गीत हो।
अत्यन्तै मिठो प्रस्तुति राख्नुभयो, यहाँलाई धन्यवाद छ। अब साहित्यतिर जाउँ। तपाईँ आफैमा पनि गजलकार हुनुहुन्छ, कविताहरू चाहिँ लेख्नुहुन्छ। के छ अहिले यहाँका कृतिहरू चाहिँ के कतिहरू आएका छन् बजारमा?
मैले खासमा अहिले आधिकारिक किताबहरू निकालेको छैन, गजल क्षेत्रतिर अलिकति बढी फोकस गरिरहेको छु। त्यो हिसाबले चाहिँ जमाना अनुसार हामी हिँड्नुपर्ने हुन्छ। अहिलेको जमानामा किताबहरू निकालेर सबैको हात हातमा पुर्याउनु भन्दा पनि मान्छेले पढ्ने भन्दा पनि सुन्ने र हेर्ने इच्छा धेरै भएको कारणले गर्दा स्वयं म पनि एउटा सल्लाहकार समितिको अध्यक्ष भएर रारा साहित्य प्रतिष्ठान मार्फत हामीहरूले हाम्रा प्रस्तुतिहरू दिइरहेका छौँ र अर्को ढुकढुकी गजल साँझ चलाएर पनि हामीले हाम्रा मात्र होइन सम्पूर्ण नयाँ स्रष्टाहरूको उत्थान र पुरानालाई सम्मान गर्ने हिसाबले चाहिँ रारा साहित्य प्रतिष्ठान प्लस ढुकढुकी गजल साँझ दुइटै मिलेर हामीले सम्भवतः ठुला ठुला कार्यक्रमहरू पनि गरेका छौँ र कलाकारलाई पनि सम्मान गर्ने गरेका छौँ।
कर्णाली चाहिँ नि आफैमा पनि पर्यटक क्षेत्रमा चाहिँ अगाडि छ, तर लुकिराखेको छ। अझै राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यति चर्चामा आउन सकेको छैन। साहित्यको माध्यमबाट यो क्षेत्रलाई अगाडि बढाउनको लागि तपाईँ अनि तपाईँको संस्थाले के कस्तो योगदानहरू दिइराखेको छ?
कर्णाली हामी जहाँ पनि गजल भन्छौँ, सम्भवतः कसैले मलाई नाम सोध्यो भनेपछि मैले नाम भन्छु, त्यसपछि घर सोध्यो भनेपछि मैले मुगु भन्छु, त्यसपछि रारा जोड्छु। कहिले मुगु भनेर भनेको छैन, मुगु रारा भन्छु। रारा हाम्रो ढुकढुकी हो र छायानाथ पनि हाम्रो ढुकढुकी हो। थुप्रै पर्यटकीय सम्भावनाहरू छन् र ती पर्यटकीय सम्भावनाहरूलाई देश विदेशसम्म पुर्याउनको लागि एउटै माध्यम हो कला संस्कृति र सङ्गीत हो। र अहिले केही त्यहाँका स्थानीय स्तरहरूले नै त्यसको चासो नराख्दाखेरि केही बाधा अडचन त भएका छन् हामीहरूलाई। त्यो विषयमा चाहिँ कला संस्कृति कला साहित्यलाई चाहिँ हामीले यदि बढाउँदै जाने हो भने देश विदेशमा प्रचार हुनलाई सहज हुन्छ भन्ने हिसाबले उनीहरूले सोचे भए हामीलाई अलिकति सजिलो पनि हुन्थ्यो। त्यसले गर्दा बाधा भएको छ। अहिले पनि तपाईँले नजिकै हाम्रो पशुपति छ, पशुपतिमा विशेष पूजा हुन्छ भने त्योभन्दा पहिला पशुपतिलाई पूजा गर्नुभन्दा पहिला हाम्रो छायानाथलाई पूजा गर्छ। छायानाथलाई पूजा गरिसके पश्चात मात्र पशुपतिलाई पूजा गर्छ भनेपछि त्यति ठुला तीर्थस्थल पनि हामी कहाँ छन्। रेणी मोक्षे छ, खेसमालिका, हेर्नीमाई, अनि अब रारा भइहाल्यो, अब चङ्खेली, यस्ता यस्ता पर्यटक स्थलहरू हुँदा पनि यिनीहरूको प्रचारमा चाहिँ हामी सांस्कृतिक क्षेत्रहरूका केही सांस्कृतिकतिर लागिरहेका हामी कलाकारहरूको उत्थानको लागि चाहिँ त्यहाँको स्थानीय स्तरहरूले पनि केही टेवाहरू पुर्याइदिएको भए स्वयं हामीले यसलाई देश विदेशमा प्रचार गर्न सहज हुन्थ्यो कि भन्ने एउटा आश हो। र समग्र रूपमा हामीले हाम्रा कार्यक्रम प्रत्येक कार्यक्रममा चाहिँ हामीले त्यहाँको स्थानीय भाषाहरू प्रयोग गरेका छौँ। त्यहाँका पर्यटक स्थलहरूले चाहिँ हामीले उच्चारण गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
अब हामी एउटा गजलतर्फ जाउँ, एउटा गजल सुनाउनुहोस् हाम्रा दर्शकहरूलाई।
म गजलहरू धेरै उग्रवादी गजलहरू पनि लेख्छु। देशमा भएका समाजमा भएका जे जस्ता घटनाहरू छन् त्यो घटनाहरूलाई पनि मैले समेटेर लेख्छु। र अस्ति यही संस्कृति विषयमा चाहिँ अलिकति गुठी विधा आएको थियो, त्यो हिसाबमा मैले एउटा गजल लेखेको थिएँ। म गजलको एउटा शेर भनेर म अर्को गजलतिर लाग्छु।
हुन्छ हुन्छ हुन्छ।
कलम समात्ने बच्चोलाई पार्टीको प्रचार सिकाउँछ, कलम समात्ने बच्चोलाई पार्टीको प्रचार सिकाउँछ, यो कस्तो देश हो जहाँ संस्कृति मासेर संस्कार सिकाउँछ। कलम समात्ने बच्चोलाई पार्टीको प्रचार सिकाउँछ, यो कस्तो देश हो जहाँ संस्कृति मासेर संस्कार सिकाउँछ। ऊ बेला बाबाले झुटो बोल्नुहुन्न भनेर सिकाउनु भयो, ऊ बेला बाबाले झुटो बोल्नुहुन्न भनेर सिकाउनु भयो, यो बेला सरकार भ्रष्टाचार गर्न अख्तियार सिकाउँछ, यो बेला भ्रष्टाचार गर्न अख्तियार सिकाउँछ।
वाह वाह।
यो एउटा शेरसहित एउटा मात्र थियो मुक्तक जस्तो, र म आफ्नो गजल भन्छु। यो देशमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ, यो देशमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ, गरिब रुन्छ बारम्बार कसरी हेर्नुहुन्छ। यो देशमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ, गरिब रुन्छ बारम्बार कसरी हेर्नुहुन्छ। प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला, प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला, लगे दुईटै आँखा संसार कसरी हेर्नुहुन्छ, लगे दुईटै आँखा संसार कसरी हेर्नुहुन्छ। आँखामा तस्बिर राखेर विदेशीको छोरो, आँखामा तस्बिर राखेर विदेशीको छोरो, फर्किँदा बाकसको अनुहार कसरी हेर्नुहुन्छ, फर्किँदा बाकसको अनुहार कसरी हेर्नुहुन्छ। हिजो तिम्रा लागि 10 धारा दुध बगाउने आमाको, हिजो तिम्रा लागि 10 धारा दुध बगाउने आमाको आज आँसु झर्छ लगातार कसरी हेर्नुहुन्छ। म गजलको अन्तिम शेरमा छु। तिम्रो दिलमा बस्छु भनी पर्खाइ जानेको, तिम्रो दिलमा बस्छु भनी पर्खाइ जानेको, आँखै अगाडि त्यो जन्ती सवार कसरी हेर्नुहुन्छ, आँखै अगाडि त्यो जन्ती सवार कसरी हेर्नुहुन्छ।
वाह वाह।
गजल।
अब गजल पनि हामीले सुन्यौँ र हाम्रा यति बेला दर्शकहरूलाई तपाईँले अहिलेसम्म गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि चाहिँ नि सङ्घर्ष गरिराख्नु भएको छ, गीत सङ्गीतहरू हजुरका बजारमा के कति आएका छन् र अब गीत सङ्गीतहरू के के आउँदैछन् यसबारेमा पनि हाम्रा दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् र यहाँको पहिलो एल्बम हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस्।
त्यो तिखो काँडा, त्यो तिखो काँडा घोचेर पाउमा सन्चै सोधिरहेछ, त्यो तिखो काँडा घोचेर पाउमा सन्चै सोधिरहेछ। नुन र चुका छर्केर घाउमा, नुन र चुका छर्केर घाउमा सन्चै सोधिरहेछौ, सन्चै सोधिरहेछौ। म डुबे प्रेम कान्छीको भट्टी रक्सीको नसामा, म डुबे प्रेम कान्छीको भट्टी रक्सीको नसामा, रक्सीको नसामा। आँसुमा डुब्छिन् आमा त्यो गाउँमा, आँसुमा डुब्छिन् आमा त्यो गाउँमा, सन्चै सोधिरहेछौ, सन्चै सोधिरहेछौ। तिमी हाँसी बस खुसीले बस, पसिना पठाउने मै छु नि। तिमी हाँसी बस खुसीले बस, पसिना पठाउने मै छु नि, पसिना पठाउने मै छु नि। म रुँदै बस्छु यता मकाउमा, म रुँदै बस्छु यता मकाउमा, सन्चै सोधिरहेछौ, सन्चै सोधिरहेछौ। त्यो तिखो काँडा कोचेर पाउमा सन्चै सोधिरहेछौ, नुन र चुका छर्केर घाउमा सन्चै सोधिरहेछौ, सन्चै सोधिरहेछौ। गीत सङ्गीतको विषयमा त अहिले मैले पहिला बच्चामा हुँदाखेरि धेरै गीतहरू गाइन्थ्यो। हाम्रोतिर तपाईँहरूलाई थाहा नै छ, मुगु जिल्ला एकदम संस्कृति क्षेत्रमा पिछडिएको छ। स्वयं संस्कृति यति धेरै संस्कृतिहरू छन् कि मौलिक संस्कृतिहरू छन्, तर त्यो संस्कृतिहरूलाई त्यही ठाउँमा कुण्ठित गरिएको छ, बाहिर निकाल्न सकिरहेको छैन। गरिबी बन्ने गर्दाखेरि धेरै ओझेल परेका कलाकारहरू पनि त्यही हाम्रो मुगुमा छन्। र त्यो हिसाबमा चाहिँ मैले संस्कृतिमा त लामो समय बच्चामा हुँदाखेरि थुप्रै त्यहीँका स्थानीय स्तरका स्टेजहरूमा गएर चढेर आफ्ना प्रतिभाहरू देखाउँथेँ र बिचमा मलाई के स्वास्थ्य समस्याको कारणले गर्दा म छोडेको थिएँ, गीत गाउन पनि छोडेको थिएँ। मैले पहिलो एल्बम चाहिँ पार्टीको नै निकालेको थिएँ,
सुनाइदिनुहोस्।
अनि त्यसपछि चाहिँ अहिले चाहिँ म भर्खरै एउटा एल्बमहरू पनि निकाल्ने तयारीमा छु। विज्ञान ढोकाले शब्द सङ्गीत गर्नुभएको छ। म त्यो एल्बम सुनाउँछु, पार्टीको भन्दा पनि त्यो एल्बम।
हुन्छ हुन्छ।
आज मौसम छ रङ्गिन, माया तिमी झन् रङ्गिन, जोडी पङ्छी बनेर लगाउ पिरतीको सिन, हेलाई जाने मन छ तिमीलाई मुगु जिल्लैमा, बियाफ सियाफ छ कि छैन तिम्रो दिलैमा, बियाफ सियाफ छ कि छैन तिम्रो दिलैमा। यो गीत आउँदैछ।
केटीमा कसले गाउनुभएको छ?
केटीमा अहिले फिक्स चाहिँ गरेको छैन मैले केटीमा।
अब ठिक छ।
खासमा चाहिँ अब केटीले नगाउने मिल्ने खालको गीतहरू पनि छ यो।
ए, तपाईँले चाहिँ नि प्रायः जसो गीत सङ्गीतहरू चाहिँ कस्ता खालका गीतहरू गुनगुनाउनुहुन्छ, लोकगीत या लोक प्याटर्नतर्फको?
मैले लोकगीतहरू नै एकदम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानभित्र रहेर काम गरेको कारणले गर्दा लोकगीतहरू धेरै गुनगुनाउँछु, विशेष लोकगीततिरै।
अनि जस्तै यो नेपाली लोकदोहोरी क्षेत्रलाई अझै मौलिकताले भरिपूर्ण बनाउनको लागि चाहिँ नि के गर्नुपर्छ र लोकदोहोरीमा चाहिँ नि जुन छाडापनहरू भित्री राखेको छ, जुन यो युट्युबको भ्युवर्स र सब्सक्राइब बढाउने नाममा यति बेला विसङ्गतिहरू पनि बढिराखेको छ भन्ने आरोप छ, यसबारेमा तपाईँ एउटा नेपाल सांस्कृतिक सङ्घको जिल्ला सभापतिको हैसियत र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध रहिसकेपछि के छ तपाईँको धारणा?
अब के छ भन्दाखेरि हामीले संस्कार भुल्नु हुँदैन। संस्कारले नै सभ्य समाज बनाउँछ। सभ्य समाज भएपछि सभ्य देश हुन्छ, देश रहेन पो हामी रहन्छौँ। हामीले हाम्रो मौलिक संस्कृति हिजोका दिनहरूबाट चलिरहेका विकृतिहरूलाई चाहिँ घटाउँदै मौलिक संस्कृतिलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। गीतप्रतिको छाडापनको कारणले गर्दा हाम्रो भावी पुस्ताहरूले पनि त्यही छाडापन सिक्ने हो, भावी पुस्ताहरूको दिमागमा पनि त्यही असर पर्ने हो। हामीबाट नै सुधार्न सुरु गर्नुपर्छ, हामी सुध्रिनुपर्छ। र हाम्रो मौलिक गीत संस्कृतिमा पनि धेरै छाडाहरू आएको छ, अहिले पनि कतिपय राम्रो गीतहरू पनि आएको छ। त्यो छाडा गीतहरूलाई सम्भवतः राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि उनीहरूलाई त्यही किसिमको सल्लाह दिएर कतिपय त हटाइएको पनि छ, कतिपयहरूलाई सुझाव पनि दिएको छ। सम्भवतः त्यस्तो गीतहरू नआइदिएको भए बजारमा सुन्ने दर्शकहरूको कानमा चाहिँ नराम्रो असर पर्छ। त्यति नै हो। अलि
हामी क्रिएटिभ खबरको अन्तिम अन्तिमतिर छौँ। विशेष गरी कर्णालीका पर्यटकीय क्षेत्रहरूमा विशेष गरी पर्यटकहरू भित्र्याउनको लागि चाहिँ घुम्नै पर्ने त्यहाँका ठाउँहरू र ती ठाउँहरूलाई उजागर गर्नको लागि तपाईँ अनि तपाईँ जस्तै शिक्षित युवाहरूले र तपाईँ आबद्ध भएका सङ्घ संस्थाहरूले के कस्तो योगदान दिनुपर्छ जस्तो लाग्छ?
अहिले कर्णालीमा एकदमै धेरै सम्भावना बोकेको, नेपालको दुनियाँ मात्रै नै विश्वमा नै चर्चित बनाउने, विश्वलाई नै चकित बनाउने खालका पर्यटकीय सम्भावनाहरू थुप्रै बोकेका छन्। ती पर्यटकीय सम्भावनाहरूलाई हामीले देश विदेशमा पुर्याउने हो भने सबैभन्दा पहिला अहिले स्थानीय सरकार छ। स्थानीय सरकारले के पनि गरेको छ भन्दाखेरि संस्कृति भनेर छुट्याएको पैसा संस्कृतितिर लगानी गरिरहेको छैन। एकदम दुःखद खबर हो, दुःखद घटना पनि हो।
कर्णाली प्रदेश सरकारले चाहिँ यो रारा पर्यटन वर्ष नै नाम दिएर चाहिँ त्यहाँ धेरै पर्यटकहरू भित्र्याएर चाहिँ केही प्रचार प्रसार गर्ने भन्ने खालको जुन भिजन नै ल्याएको छ, के छ त्यसको प्रभाव?
यसमा चाहिँ म के भन्न चाहन्छु भने यो मुखबाट भएको कुरा हो, मनबाट यदि दिमागबाट भएको कुरा चाहिँ हो, दिलबाट हुनुपर्छ।
व्यवहारमा लागू भएको छैन?
कुनै पनि कामहरूलाई सकारात्मक ढङ्गले परिपूर्ति गर्नको लागि दिलबाट आउनु पर्यो। मुखले भनेको कुरा हो। रारामा केही समय अगाडि कार्यक्रम भएको थियो, कार्यक्रम हुँदाखेरि स्थानीय स्तरका कलाकारहरूलाई स्टेज समेत पनि नदिने यो दुःखद घटना हो। तर पनि अब कर्णालीले त्यो किसिमको भिजनहरू लिएको छ, त्यो भिजन सम्भवतः सफल गर्न हामी सबै लाग्नुपर्छ। रारा नै एउटा, राराले नै भनिन्छ, राराले नै देश पाल्न सक्छ। पर्यटकीयहरू थुप्रै सम्भावना बोकेका अरू क्षेत्रहरू पनि छन्, ती क्षेत्रहरू त यथावत रूपमा छँदैछन्। पर्यटक वर्ष मनाउँदै गर्दा पनि एउटा व्यक्तिको प्रचारको लागि पर्यटक वर्ष मनाइरहेको छ, राराको प्रचारको लागि, राराको विकासको लागि, राराको सम्वर्धनको लागि, राराको संरक्षणको लागि, पर्यटकीय विषय वृद्धि उन्नतिको लागि, पर्यटकीयहरूलाई धेरै भित्र्याउनको लागि। अब खै त भनेको वर्ष अब सम्भव त एक वर्ष पुग्न लागिसक्यो, खै भित्र्याएको छैन। अब यस्ता यस्ता दुःख अब त्यो एउटा बोलेर चाहिँ गरिरहेका छन्। जति बोलेको छ त्यतिलाई व्यवहारमा उतार्ने हो भने रारा एकदमै पर्यटकीय क्षेत्र हो, सबैलाई थाहा छ र सम्भावना पनि धेरै राम्रो छ। मुगुलाई समृद्धि बनाउन, कर्णालीलाई समृद्धि बनाउन कसैले केही गर्नु पर्दैन। त्यहीँ तामा खानी छ, त्यो तामा खानीलाई उत्खनन गर्ने हो भने त्यहीँ माछाहरू बगिरहेको छ, माछाहरूलाई उत्खनन गर्ने हो भने कर्णाली त्यहीँ बगिरहेको छ। बिजुली उत्पादन गर्ने हो भने सम्भवतः कर्णाली मात्र होइन, यो देशको विकासमा, समग्र विकासमा कर्णालीले ठुलो योगदान पुर्याउँछ।
अत्यन्तै व्यस्तताको बावजुद पनि क्रिएटिभ खबर सम्म आएर हामीलाई साथ दिनुभयो र जाँदा जाँदै क्रिएटिभ खबर र सल्लेरी युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई तपाईँले भन्न छुटाएको कुरा र हामीले सोध्न छुटेको कुरा केही छ भने भनिदिनुहोस् न।
समग्र रूपमा तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने म एउटा मुगुको मान्छे भएको कारणले गर्दाखेरि मुगुका मनोरम दृश्यहरू छन्, ती दृश्यहरूलाई तपाईँहरूले एकपटक गएर अब्जर्भेसन गर्नुहोस्, अवलोकन गर्नुहोस्, हेर्नुहोस्। हामीसँग रारा छ, हामी जहाँ पनि गर्व गरेर हिँडेका छौँ, रारा छ, चङ्खेली छ, थुप्रै पर्यटक स्थलहरू छन्, त्यहाँ जानुहोस् र आफ्नो संस्कृतिलाई कहिले पनि नभुल्नुहोस्, संस्कारलाई नभुल्नुहोस् भन्न चाहन्छु। र भोलिका दिनहरूमा हामी जस्तो युवाहरूले चाहिँ सधैँ सकारात्मक ढङ्गले अगाडि बढ्नु पर्छ। आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन। जुनसुकै ठाउँमा हामीहरू बसे तापनि संस्कृतिले नै सभ्य समाज बनाउने हो। त्यो भएको कारणले गर्दा हामीले आफ्नो आफ्नो संस्कृतिलाई कहिले पनि भुल्नु हुँदैन।
हवस् त दर्शकबिन, यतिन्जेलसम्म क्रिएटिभ खबर हेरेर साथ दिनुभयो र क्रिएटिभ खबरमा आज हामीले मुगु जिल्लाबाट काठमाडौँमा आई कला, साहित्य, पर्यटन र नेपाली लोककलाको क्षेत्रमा विगत लामो समयदेखि अनवरत रूपमा सङ्घर्ष गर्नुभएका नेपाल सांस्कृतिक सङ्घ मुगुका सभापति तथा साहित्यकार र कलाकार हिक्मत शाही क्षितिजसँग यसै विषयवस्तुमा कुराकानी गऱ्यौँ। क्रिएटिभ खबर यहाँले पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुनेछ र हिक्मत शाही क्षितिजको कुराकानी के कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला। त्यो अब आगामी बसाइमा क्रिएटिभ खबरमा फरक विषयवस्तुमा रहेर फरक व्यक्तित्वसँग फरक खाले कुराकानीका साथ म कुलबहादुर ओली उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आजको यो कार्यक्रमबाट म कुलबहादुर ओली बिदा माग्न चाहन्छु। नमस्कार।